हुनुहुन्छ, माहौल कस्तो छ, कति प्रक्रिया कहाँ पुग्यो?
धेरै राम्रो छ। मलाई मतान्तर अघिल्लो पल्टको भन्दा मतान्तर धेरै नै ज्यादा माथि जान्छ। मतान्तरका लागि काम गरिरहेको छु।
चितवन चाहिँ एउटा अब रासपाको लागि चाहिँ एउटा उद्गम भूमि जस्तै नि देखिन्छ। अघिल्लोचोटि पनि जित्नुभएको थियो। अहिलेको तपाईँको अहिले जुन मत मागिरहनु भएको छ त्यो विगतको कामको ब्याज हो कि अब यो चाहिँ अब गर्ने कामको लागि चाहिँ तपाईँहरूको एडभान्स हो?
मैले हाम्रो छोटो कार्यकाल 31 महिनाको कार्यकाल, त्यो 31 महिनाको कार्यकाल हामीलाई चुनौतीपूर्ण थियो। प्रतिस्रोत थियो, घेराबन्दी थियो, चौथो दल, लगभग यो दललाई नै कसरी सकाउने होला भनेर लागेकै थिएन है। त्यसका बावजुद केही हामीले इमान्दार कोसिसहरू गऱ्यौँ।
Extreme Energy Drink.
सदनलाई हेर्न लायक बनायौँ। जनताका आवाजहरू सदनमा प्रस्तुत गर्ने सन्दर्भमा विशेष गरी अझै मैले क्षेत्रगत हिसाबमा पूर्वी चितवनका आवाजहरू, किसानका आवाजहरू, सौरा पर्यटन क्षेत्रका आवाजहरू, सीमाङ्कृत चेपाङका आवाजहरू, भूमिहीन सुकुम्बासीका आवाजहरू, ती आवाजहरू आम नागरिक बोले जस्तै सदनमा मैले प्रस्तुत गरेँ। केही माग मुद्दाहरू सम्बोधन पनि गर्न सकेँ, काम गराउन सकेँ। विशेष गरी किसानका विषयहरूमा केही काम गर्न सकेँ। त्यो पनि त हो। सँगै मैले मह किसानको 3 वर्षदेखि मह उठेकै थिएन।
के के काम गर्नु?
एउटा सिरम अवैध तरिकासँग नेपाल भित्रिन्थ्यो। हामीले त्यो सिरमलाई रोक्न सक्यौँ, त्यसमा काम गर्न सक्यौँ। पोल्ट्री व्यवसायीहरू भन्नुहोस् त, स्वर्णिमकाल भनेका छन् हामी गृहमन्त्री भएको बेलामा पोल्ट्री व्यवसायीहरू। माछा किसानको लागि माछा उत्पादक किसानहरूको इन्डियाबाट विशेष गरी भारतबाट फर्मालिन हालेर नाइट्राइट हालेर समेतका अवैध त्यस्ता माछाहरू आउँथे। तिनीहरूलाई हामीले निरुत्साहित गर्दै नेपाली माछा किसानहरूको उत्पादनका लागि बजारका लागि के बजार सुनिश्चितता गर्न सक्यौँ। मल अभाव अघिल्लो पल्टभन्दा अलिकति सबै भएन, नभएको कुरामा झुट बोल्दिनँ, थोरै अलिकति सहज पार्न सकेका छौँ। पूर्वी चितवनका असरल्ल आयोजना, केही आयोजना जम्मा दुईवटा बजेट न हो, तर असरल्ल आयोजनामा खबरदारी निरन्तर गऱ्यौँ। केही आयोजनाहरू तिगमा आयोजनाहरू सम्पन्न गर्न पनि सक्यौँ। बजेटको सन्दर्भमा बजेट वितरणको शैली कति असहिष्णु छ, एउटा पहुँचको आधारमा मात्रै बजेट लैजाने शैली छ, त्यसको विरुद्धमा खबरदारी गऱ्यौँ। केही बजेट लिएर आएर कार्यान्वयन पनि गर्न सक्यौँ। बजेट हामीले होइन, राज्यको बजेट हो। म पटक पटक दोहोऱ्याउँछु, यहाँ एउटा भाष्य छ, मैले लिएर आएको बजेट भन्ने खालको क्षेत्रगत हिसाबमा त्यो भाष्य बन्ने गर्छ। मैले सदनबाट पनि त्यसको खण्डन गरेको छु र हामीले बजेट लिएर आएर कार्यान्वयन भएर कार्य सम्पन्न भएको ठाउँमा न उद्घाटनमा गयौँ न शिलान्यासमा गयौँ। अनि एउटा भाष्य चाहिँ के गर्यो र भन्ने खालको यो भाष्यहरू छ। यो आम नागरिकले बुझ्नुभएको छ, आम मतदाताले बुझ्नुभएको छ। अघिल्लो पल्टभन्दा धेरै नै मतान्तर बढाइदिँदै हुनुहुन्छ मेरा लागि। मैले 45,000 भनेको थिएँ अघिल्लो 3-4 दिन अगाडि, बढ्ने भयो 52,000 पुग्ने भयो।
जस्तो तपाईँ चाहिँ अब तपाईँको पृष्ठभूमि हेर्दा तपाईँ सेयर बजारको एउटा उसमा चाहिँ एक्टिभिस्टको रूपमा काम गरेर आउनुभयो, तर सेयर जुन माहौल ध्यान दिनु भएन सेयर बजारको सुधारको लागि भनेर अहिले एकदमै आरोप आइरहेको छ।
यो आरोप चुनावकै बेलामा हो लगाउने। सदनमा 12 चोटि स्टक मार्केटको विषय 31 महिनाको कार्यकालमा कसले बोल्यो? एक, राष्ट्र ब्याङ्कलाई अघिल्लो पटक, यो पटक गएको असोजमा होइन, अघिल्लो वर्ष मौद्रिक नीति समीक्षाको अघिल्लो 3-4 दिन अगाडिदेखि विशेष समय लिएर बोलेर केही लचिलो केही थोरै भए पनि त्यो 4-12 ग्याप हटाउनको लागि को लाग्यो? त्योभन्दा अघिल्लो म निर्वाचित भएको वर्ष ट्याक्सको स्ल्याबमा ट्याक्स लाग्दै थियो, 40%का ट्याक्सका कुराहरू गरिराखेका थिए, संसारमा कहीँ प्र्याक्टिस नभएको। त्यो सडकमा साथीहरू आन्दोलित भए, सदनमा को आन्दोलित भयो र त्यो परिपत्र अर्थ मन्त्रालयबाट पठाउन कसले बाध्य बनायो? आमरण अनसन फेरि सदनमा बस्नुपर्ने हो। पहिला 5 वर्ष अगाडि सडकमा राखेको थियो, सदनभित्र बसौँला भनेर कसले भनेको थियो? यो मिथ्या कुरा हुन्। हामी सत्तामा थिएनौँ, सरकारमा थिएनौँ, पर्याप्त गर्न सकेनौँ, आवाज बोल्यौँ, केही कार्यान्वयन गर्न सकेका छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ सामाजिक सञ्जालहरूको उसमा चाहिँ एकदमै लोकप्रिय मानिन्छ, तर त्यो सेयर बजारको सन्दर्भमा चाहिँ तपाईँको बारेमा चाहिँ किन बजार त्यो सञ्जाल चाहिँ
होइन, यस्तो यस्तो हुन्छ, बजार बुल र बियर हुन्छ, त्यो मेरो हातमा अथवा मैले हरियो बनाएर भन्ने, मैले रातो बनाएर भन्ने चिज त होइन। त्यो यो बिचमा पछिल्लो समय 4-12को पोलिसी पछाडि पनि बजारमा कन्फिडेन्ट हटे पछाडि नै कन्फिडेन्ट छैन, कन्फिडेन्ट आएको छैन। त्यसका लागि स्थायी पोलिसीहरू आवश्यक छन्। जस्तो मार्जिन ल्यान्डिङको कुरा ब्रोकर मार्फत, अब त्यसका लागि हैडकाले सदनमा कति बोलिरहेछ, कति नियमित फलो गरिरहेछ, यो विषय एउटा पाटो हो नि त।
हतार नगरौँ, हतार नगरौँ। स्थायी पोलिसी बनाउनका लागि, स्टक मार्केटको प्राकृतिक लयमा लैजानका लागि तपाईँको जनप्रतिनिधि हरि ढकाल बेसमारी लाग्छ। सेयर बजारको विरुद्धमा अन्ट सन्ट बोल्नेहरू थिए सदनभित्र, त्यसको जवाफी कुराहरू कसले फर्कायो? ठ्याक्कै अन्ट सन्ट बोल्नेहरूलाई त्यहाँ जवाफ कसले फर्काइराखेको छ सदनभित्र?
अब यही क्षेत्रको विषयमा गरौँ न। अहिले चाहिँ एउटा भाष्य भनेको चाहिँ के छ भन्दा मान्छे यहाँ काम गर्न रोजगारी नपाएर चाहिँ विदेश जानुपर्ने धेरै बाध्यता छ भन्ने। तपाईँको क्षेत्रमा चाहिँ रोजगारी प्रवर्धनको लागि चाहिँ के गर्नुहुन्छ तपाईँले?
सबैभन्दा पहिला अहिले हामीले देखेको, मेरो टिमले देखेको व्यापक सम्भावना भनेको IT सेक्टरमा एउटा छ, अर्को त कृषिलाई नै हो, कृषिलाई नै जोड गर्नुपर्छ।
भनेको हाम्रो जुन क्षेत्र चितवन एक
दुईटा युवाहरूलाई यो एकमा युवाहरूलाई रोजगारी सिर्जना गर्ने क्षेत्र भनेको हाम्रोमा टुरिज्मको हो, सौरा छ, सौरा कोभिड पछाडि सुस्ताएको छ, त्यहाँको पर्यटन प्रवर्धन हुँदाखेरि त्यहाँ एउटा अर्को कृषि क्षेत्र नै हो, व्यापक माटो, हाम्रो माटो गजबको छ, चितवनको माटो, बजारको सुनिश्चितता र लागत घटाउन सक्दाखेरि युवाले काम गरिहाल्नुहुन्छ। अर्को IT sector हो, IT सेक्टरमा बनाउनु पर्ने यति धेरै कानुन छ र संशोधन गर्नुपर्ने धेरै कानुनहरू छ, त्यसमा हामीले काम गर्न चाहन्छौँ।
अब कानुन निर्माण भन्ने यो छ, तपाईँको स्पेसिफिक रोल चाहिँ कुन क्षेत्रमा, कानुन निर्माणको कुन क्षेत्रमा योगदान बढी?
मैले मेरो कृषि र वन वातावरणमा धेरै काम गर्नु छ, मेरो टिमले धेरै काम गर्नु छ।
अब एउटा क्वेसन चाहिँ अब तपाईँको यहाँ प्रतिस्पर्धीहरू पनि छन्, त्यो तपाईँको प्रतिस्पर्धा चाहिँ कोसँग हुन्छ?
मेरो प्रतिस्पर्धा सबैसँग हुन्छ।
मुख्य चाहिँ अब तपाईँलाई यो तिनवटा क्षेत्रमा हेर्दा चाहिँ अलिकति कमजोर भन्दा चाहिँ नि के भन्नु?
कसले?
अब सामाजिक सञ्जाल यसको अब रासपाको
मतदाताले भनेका छैनन्। 21 गते 5 बजे मतदान सकिन्छ, 22 गते 9 बजे बाक्सा खुल्छ, त्यो बाक्सामा घन्टी मात्रै हुन्छ हजुर, भोट अलिअलि अन्त हुन्छ।